समारम्भां शंकराचार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। सबैले ओम ओम। प्रातस्मरणीय अनन्त विभूषित योग ध्यान ज्ञान र तपस्याबाट अति बोध हाम्रा नेपालकै मूर्धन्य हामी सबैका आस्थाका केन्द्र जगद्गुरु श्री रामानन्दाचार्य पीठका पीठाधिपति महाराज श्रीका चरणमा मेरो कोटि नमन। यहाँहरूले सबै कुरा बुझिसक्नुभयो। यदि तपाईँहरूले साधनामा अलिकति पनि त्रुटि गर्नुभयो भने रामले क्षमा गर्छन्, रुद्रले कहिले क्षमा गर्दैन। तपाईँ साधना गरेर बस्नुहुन्छ, भनिसक्नुभयो, महाराजश्रीले भनिसक्नुभयो पनि थोरैमा यहाँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। भगवान श्री राम सामान्य सहजताको साथ सबैलाई साथमा लिनुहुन्छ। भगवान शङ्करजीको थोरै अलिकति उपासनामा ध्यान दिनुपर्छ। तपाईँ साधक हुनुहुन्छ, कुदिएको हुनुहुन्छ, तपाईँको अत्यन्तै पवित्रताको प्रकाश महाराजश्रीले गरिसक्नु भएको छ। राममय हुनुहुन्छ। धेरै नभन्दा पनि यसमा ठिक होला, किनभने यी सबै कुराहरू तपाईँ नियम पालन गर्नुहोला। गुरु आज्ञा, अरू गुरु आज्ञाको आवश्यकता छ।
मौन व्रतमा रहनेछौँ। संकल्पमै हामी त्यहाँ उच्चारण गर्नेछौँ। बिहान उठेदेखि विशेष गरेर स्नान गर्नु पूर्वसम्म बिस्तारै खासाखुसुसम्म गर्न पाइयो। कुरो बुझ्नुभयो? स्नान गरिसकेपछि हामी 6 बजेदेखि यहाँ पूजा आरम्भ हुन्छ। हामी यहाँ 5 बजे नै जम्मा हुन्छौँ। अनि पूजा सामग्री लिएर हामी आफ्नो आसनमा बस्दा सबैजना बसिसक्दा हामीलाई टाइम लाग्छ। 6 बजेबाट पूजा आरम्भ हुन्छ। 6 देखि 6:30 बजेसम्म भगवानको पूर्वाङ्ग पूजा हुन्छ। त्यसपछि अभिषेकको कार्य आरम्भ हुन्छ। अनि पुरा मौन व्रत रहन्छौँ। मोबाइल लिएर भित्र पस्दैनौँ कोही पनि। जुत्ता चप्पल स्ट्यान्डमा राख्छौँ, कोही पनि भित्र ल्याउँदैनौँ। सुरक्षित त्यहाँ राख्यौँ भने हराउँदैन पनि। र मौन व्रतमा रहन्छौँ। 2 बजेसम्म हाम्रो मौन, जबसम्म यहाँ हाम्रो चाहिँ दैनिक अनुष्ठान पूर्ण हुँदैन, 1-1:30 बजेसम्म, लगभग 12 बजे 12:30 बजेसम्म पाठ हुन्छ। त्यसपछि अनि आरती स्तुति प्रार्थना गर्दासम्म 1 अथवा 1:30सम्म बज्न सक्छ। त्यति बेलासम्म आरती नभइन्जेली हामी मौन व्रतको पालन गर्छौँ। गर्छौँ कि गर्दैनौँ? स्वयंसेवकहरूले पनि बहुत धीमे आवाजमा बिस्तारो कुरा गर्नुहुनेछ। फोन भित्र कसैले पनि लान पाइँदैन, न भक्तजनहरूले न ब्राह्मणहरूले, कसैले पनि फोन अन गरेर राख्न पाइँदैन, फोन युज गर्न पाइँदैन। यो ध्यान राख्नुहोला। और जताभावी फोटो खिच्न पाइँदैन। हामीले फोटोग्राफरको राम्रो व्यवस्था गरेका छौँ, पछि सबैलाई त्यो उपलब्ध गराइन्छ। अर्को वस्त्रहरूको व्यवस्था यहाँहरूले गरिसक्नु भएको होला। माताहरूको सबको टाउको छोपिएको हुनुपर्छ, पिताहरूको टाउको। अति भिड हुन्छ। बिना पासको यहाँ प्रवेश बाहिरबाट पुलिसहरूले व्यवस्थापनले पनि दिँदैन।
यो पासको विधिवत लिएर त्यसको सम्हाल्न बहुत जरुरी छ। हराउँदा झट्ट फेरि अर्को पाउन गाह्रो हुन्छ व्यवस्थापन गर्नेलाई। त्यसकारणले पूर्व संकल्प अनुसार हजुरहरूले आफ्नो कर्ता जुन किसिमले आफूलाई संकल्पित गर्नुभएको छ त्यो अनुसारको पास हेरेर कर्ता पास यहाँहरूले लिनुहुनेछ। व्यवस्थित यहाँ सबैजना बस्नुहुनेछ र क्रमशः यहाँबाट उत्थान गरेर बोलाइएपछि त्यो क्रमअनुसार त्यहाँ वेदीमा गएर बसाउने मान्छेले बसाउँछ। त्यसपछि पर्सिबाट त हाम्रो नियमित त्यही नै रहन्छ। हामी सुरु दिनमा जो जहाँ जुन नम्बरमा बस्छौँ, जुन आसनमा बस्छौँ त्यो हाम्रो हुन्छ। पर्सिबाटको नियम अर्को हुन्छ। फेरि अर्को कुरा, यो रुद्र यज्ञ हो, राम यज्ञ जस्तो हुँदैन। रुद्र यज्ञ, शिव यज्ञ र विष्णु यज्ञमा फरक हुन्छ। श्रीरामको भक्ति लड भजो चाहे मर भजो, अब सब चलेगा। परन्तु रुद्रयागमा उनका भूत प्रेत 64 योगिनी सर्वत्र व्याप्त मुख बाहिर बसेका हुन्छ। जो भक्त कपटपूर्वक अशुद्ध मनले, अशुद्ध शरीरले, अशुद्ध विचारले बस्छ तिनलाई भूत प्रेतले समात्छ। किनकि रुद्रयज्ञ जगाउने बित्तिकै सबभन्दा पहिले उनका गणहरू चारैतिर बसेका हुन्छन्। जो अशुद्ध छ, जो अपवित्र छ, त एकदम ध्यान दिने कुरा है यो। म उठेरै भने एकदमै परसम्म हेरेर। यहाँ यो जो पीठ हो यो सामान्य पीठ होइन। पाशुपत क्षेत्र यो अष्टचक्रमाथि विराजमान अति शक्तिशाली छ। यहाँ तन्त्र विद्याको उपासना पनि युगौंदेखि भएको छ। यहाँ वैदिक पद्धतिको उपासना पनि युगौंदेखि भइरहेको छ। यहाँ वैदिक शक्ति र तान्त्रिक शक्ति दुईटै जगमगाएका छन्। यहाँ कौलचार, वामाचार तथा श्रुति स्मृति दुईटै विधिले उपासना हुन्छ। यो तान्त्रिक क्षेत्र पनि हो। हाम्रो उपासना चाहिँ वैदिक उपासना हो। वैदिक उपासनामा सामने तत्काल करेन्टलाई छोए जस्तो खतरा चाहिँ हुँदैन, तर गम्भीर खतरा हुन्छ। परन्तु रुद्रको उपासनामा उनका गणहरू सबभन्दा पहिले अगाडि आएका हुन्छन्। ती विचित्र प्रकारका छन्, अनेकौं कोटिका छन्। यसमा शुद्ध मन र शुद्ध तन यो दुईटै हुन जरुरी छ। जसले मन र तन शुद्ध राख्दैन फेरि ती भूत प्रेतहरूको गाँस बन्न बेर लाग्दैन। डाक्टर गोविन्द दाहालजी उहाँहरू व्यवस्थापनमा जुट्नु भएको छ। यस अनुष्ठानको संयोजन गर्दै हुनुहुन्छ नेपाल सरकारको पूर्व सचिव, रक्षा सचिव श्री श्रीधर सापकोटाज्यू। उहाँको अगुवाईमा हामी व्यवस्थापनमा जुटेका छौँ। उहाँले धेरै मेहनत गर्नुभएको छ दिनरात यो अल्पकालमा। सबैले आफ्नो क्षेत्रबाट गर्नु नै भएको छ, तर जहाँ जो परिश्रम भएको छ त्यो भनी साध्य छैन। त यहाँहरूलाई कुनै अप्ठ्यारो पर्ने बित्तिकै आवासको लागि उहाँ सम्पर्क गर्ने व्यवस्था भइसकेकोलाई धन्यवाद छ। आज भोलि जसो तसो जहाँ कहीँ व्यवस्थित हुँदै जाने र भोलि पर्सिदेखि हामी व्यवस्थित ढङ्गले व्यवस्थित हुन्छौँ। भोजनको पनि व्यवस्था त्यहाँ सामने भगवान पशुपतिनाथबाट दर्शन गर्ने बित्तिकै बगलमा बिहानदेखि बेलुकैसम्म अखण्ड भण्डाराको व्यवस्था सञ्चालन छ। हजुरहरूले पनि केहीले प्रसाद त्यहाँ खाएको मैले देख्दैछु। दोस्रो, सङ्कल्पबद्ध भइसकेका कर्ताको रूपमा र ब्राह्मण देवहरूको लागि यहाँ सामने पण्डाल लागेको छ, त्यहाँ भोजनको व्यवस्थाको तयारी हुँदैछ। आज र भोलिको अलिकति हामी अस्तपस्त रहन्छौँ।
यो सहन गर्नुपर्छ। हामी तप गर्न आएका हौँ। पर्सिदेखि हामी सुचारू हुन्छौँ, कुनै अप्ठ्यारोहरू हाम्रो बिचमा नरहला। अहिले सन्ध्याकालीन भोजन त्यहाँ भण्डारा चलिरहेकोमा पनि खाउँ। जो ऊर्ध्वपुण्डवाले छन् आफ्नो गुरु परम्परा अनुसार त्यो तिलक लगाएको हुनुपर्छ। यहाँ यज्ञमा प्रयोग गरिने वस्त्र लगाएर शौच जानु हुँदैन, भोजनमा जुठो गर्नु हुँदैन, यज्ञको वस्त्रले शयन गर्नु हुँदैन, यज्ञको वस्त्र लगाएर बजारमा गल्लीमा घुम्नु हुँदैन। कथनकाल त्यस्तो भइहाले त्यसलाई तत्काल धोएर दोस्रो दिनको लागि रेडी पार्नुपर्छ। वस्त्रको शुद्धता, जुठो कसैलाई नखुवाउनु, कसैको जुठो नखानु, यो अर्को ध्यान राख्नु पर्दछ। ब्रह्मचर्यको पूर्ण पालन गर्नुपर्छ सबै स्वयंसेवक तथा कर्ताहरू सबै अनिवार्य रूपमा। पवित्र लसुन प्याज रहित शाकाहारी भोजनको व्यवस्था यहाँ गरिएको छ। पवित्र संस्कारी कुशल ब्राह्मण भान्सेहरूद्वारा, जसको घाँटीमा ऊर्ध्वपुण्ड तिलक कण्ठी छ, जो जनेऊ धारण गरेका छन्, पवित्र रहन्छन्, दूर दूरदेखि त्यस्ता भान्सेहरूलाई शुद्धतापूर्वक भोजनको व्यवस्थाको लागि अनुशासन गरिएको छ। त्यसकारणले पवित्र शुद्ध भोजन गर्ने। बिहान नस्ता बालभोगको पनि व्यवस्था छ। हामी यज्ञ मण्डपमा पस्नु पूर्व प्रातः चियापानीको पनि व्यवस्था छ। सुरुमा अलिकति गडबडाएको छ, त्यो व्यवस्थित हुन्छ। तर कुनै चिज खाँदा पिउँदा तत्काल हात धोइहाल्नुपर्छ, मुख कुल्ला गर्नुपर्छ। लघुशङ्का गएर कम्मर तल पखाल्नुपर्छ। वस्त्रमा कुनै प्रकारले छिटा नलागोस्, त्यसको लागि हामी यहाँ एउटा बेर्ने केही गम्छाहरूको व्यवस्थाको पनि प्रबन्धमा लागेका छौँ। उनीका 20-50 वटा त्यो बर्को हुन्छ नि, बेरेर शौचमा फुत्त जानलाई। तर जसले दीर्घ शौच टोयलेट जान्छ उसले पुरा नुहाउनु पर्छ, त्यो वस्त्र पुरा धुनुपर्ने हुन्छ, यो ध्यान दिनु होला। लघुशङ्का गएर कम्मरमुनि पखालेर चारपल्ट कुल्ला गरेर पवित्रीकरण गरेर पञ्चगव्य बाहिर पान गरेर अनि मात्रै यज्ञ मण्डपभित्र प्रवेश गर्नुपर्छ। जसले दशविध स्नान गरेर यहाँ आएर विधिपूर्वक संकल्प गरेको छ उहाँहरू मात्रै अभिषेकको लागि वेदीमा बस्नेछन्। हामीले बोलाएका आफ्ना आफन्तजनहरूको लागि पञ्चायती लिङ्ग छुट्टै व्यवस्था हुन्छ, त्यो मण्डपभित्र प्रवेश गर्नु हुँदैन। उहाँहरूको लागि जति पनि हाम्रा आफन्तजन हामीले बोलाएका छौँ र जति पनि याजकभन्दा भिन्न कर्ताहरूसँग सहयोगीहरू छन्, लघुरुद्री, अतिरुद्री आदि सहयोगी कर्ताहरू, उहाँहरू सबको लागि पञ्चायती लिङ्गको व्यवस्था हुन्छ। त्यहाँ जल चढाउन पाइन्छ, त्यहाँ फुल चढाउन पाइन्छ, त्यहाँ लाइनबद्ध भएर हल्ला नगरिकन एकदम ध्यानपूर्वक वेद मन्त्र सुन्दै त्यहाँ बेल्वपत्र अर्पण गर्न पाइन्छ, त्यो व्यवस्था छ। तर यज्ञ मण्डपभित्र म मिचेर पसौँ, मेरो आमा त्यहाँ हुनुहुन्छ, मेरो हजुरबा त्यहाँ हुनुहुन्छ, मेरो फुपू त्यहाँ हुनुहुन्छ, मेरो मामा त्यहाँ हुनुहुन्छ, मेरो भाइ त्यहाँ छ, मेरो छोरी त्यहाँ छ, म त बाउ पो हुँ, म पनि जानु पर्यो परिवारको मान्छे भनेर दशविध स्नान नगरेका र शुद्ध आचरणको व्रत नलिएका साधकलाई हजुरहरूले भित्र नबोलाउनु होला। त्यो जानकारी अहिले परिवारमा सबैलाई गराउनु। जसलाई अभिषेकमा सम्मिलित गर्ने अधिकार पाउनु भएको छ परिवारको जनलाई, त्यो भोलि बिहान उत्तर वाहिनीमा दशविध स्नानमा भाग लिएको हुनुपर्छ। अब बलमिचाइले हजुरहरूले गर्नुभयो भने म त थाहा पाउँदिनँ आँखाले, त बाहिरका आँखाले, तर शिवजीको तेस्रो आँखाले थाहा पाइहाल्छ, भूत प्रेतहरूले समातिहाल्छ, योगिनीहरू खन्निहाल्छन्। यो ध्यान राख्नु। त्यसको जिम्मेवारी ऋत्विज या यज्ञ सङ्कल्पकर्ता हुँदैनन्। महाराजजीले भनेको थिएन नभन्नु होला। सबैले प्रश्न सुन्नु भएको छ कि छैन? एकदम पवित्रता, शुद्धता। बाँकी सबले मौका पाउँछन्। सबै भक्तहरू यहाँसम्म आएर दर्शन गर्ने, यहाँ बस्ने, यहाँबाट वेद ध्वनि मुख्य हो, त्यसको श्रवण गर्ने, अभिषेकलाई नेत्रबाट हेरेर आत्मा साथ ती व्यक्तिको साथ आफू पनि ती मनोभावमा मिल्ने, यी सब प्रक्रिया गर्न मिल्छ।
तर म पनि पसी पो हालौँ, भित्र लम्केर यसो छोइ पो हालौँ। हाम्रो बानी छ नि, मन्दिरभित्र जाने झ्याप्पै अनि त्यो देउताको चाहिँ घाँटी समातिहाल्ने, खुट्टा समातिहाल्ने। यो बडो नराम्रो संस्कार हो। यसले हामीलाई फाइदा होइन, उल्टो हानि हुन्छ। अरे हामी जस्तो सामान्य मान्छे त कोही कोही भक्तहरू आएर झ्याप्पै खुट्टा समातेर ढोगिदिँदाखेरि तर्सिन्छौँ, अप्ठ्यारो लाग्छ, गाह्रो हुन्छ भने ती देवताहरू त झन् गाह्रो मान्छ, होइन स्वामीजी? अनुशासित मर्यादा एकदम। यो उदाहरण होस् सम्पूर्ण पाशुपत क्षेत्रमा कि महायोगीबाट प्रशिक्षित साधकहरू आहा कस्तो अनुशासित, कति ज्ञानी ध्यानी र कति श्रद्धावान। जसरी हामी अयोध्या जाँदाखेरि अयोध्यामा आज पनि चर्चा गर्छन्, अरे नेपाल से सिद्ध बाबा के साथ जो नेपाली आए थे ऐसे भक्त तो हम लोगों ने देखे ही नहीं कभी, इतने अनुशासित और इतने भव्य सभ्य दिव्य। ये चर्चा आज पनि गर्छन् त्यहाँ। यो उदाहरण हामीले नेपालमै छ बनाउनुपर्छ। किनभने हामी मन्दिरमा पस्ने र देवताको टाउको पाती आफूले पैसासहित सोरेर लिने, मालासाला ती चुडाएर लिने, अनि लगेको चिज टाउकोमा खलल खन्याइदिने, खुट्टा रगडेर। म कस्तो छक्क परेँ भने विन्ध्यवासिनीमा जब भित्र मा भगवती विन्ध्यवासिनीको दर्शन गर्न गएँ, त्यो भगवतीको चरण हेर्न चाहन्छु, चरणै छैन। पुजारी बालाई सोधे चरण खोइ भनेको भक्तको निधारले घोट्ता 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 चरणै घोटिसकेछ। बताओ, यो पनि कोही श्रद्धा? एउटा कसैले भन्दैछ बाबाजीको चाहिँ दाढी उखालेर ताबिज बनाएर लगायो भने सबै काम हुन्छ भन्दैछन्, सबै खनेर बाबाजीलाई लौलुहान पारेर चाहिँ सबै दाढी उखालेर लगेछन्। रुँदै बसिरहेका रहेछन्। सिद्ध हुन गएका थिए बाबाजी, अनि रोइरहेका रहेछन्। के भयो भनेर सोद्धाखेरि सिद्ध हुन आएका थिए, यही भयो। बिचरा दधीचीको भनिदिए, दधीचीको हड्डी भए सर्वशक्तिशाली हुन्छ भनेर भनिदिए, गए इन्द्र। बिचरा दधीचीको शरीरमा नुन लगाएर गाईले चटाए, तडपेर तडपेर दधीची मर्नु पर्यो, हड्डी लगे। यो समाज त्यस्तो निर्दय पो छ त। मा भगवती विन्ध्यवासिनीको चरणै छैन, भक्तहरूले घोटेर सकिँदैछ। त यो यस्तो हाम्रो बडो उटपटाङ परम्परा छ। हामी सबै वैदिकी छौँ, वेदान्त दर्शन श्रवण गरेका तपाईँहरू अनुशासित छौँ। हामीले आउने हाम्रो भक्त समुदायलाई त्यो किसिमको उदाहरण दिनु छ भक्तजन हो कि सभ्य भएर उपासना गर्नुपर्छ र गुरुमुखी भएर उपासना गर्नुपर्छ र अनुशासित भएर विनम्र भएर गर्नुपर्छ भन्नेको हामीले उदाहरण नै दिनु छ। हामी उदाहरणीय बन्नु छ, मार्गदर्शक बन्नु छ। तसर्थ हजुरहरू सबैले यसलाई पालन गर्नुहुनेछ। शुद्धताको अतीव ख्याल राख्नुहुनेछ। यहाँ बनेकै भोजन गर्नुहुनेछ। बिहान बालभोग छ, बेलुकाको पनि भोजन व्यवस्था छ, दिनको पनि भोजन व्यवस्था छ। एकदम स्वादिष्टभन्दा स्वादिष्ट भगवानलाई भोग लगाउनु।